कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। विगतमा एकदमै राम्रो थियो भाउ र फेरि बीचमा ओह्रालो लाग्दै लाग्दै गर्दा झोलाकै 100 रुपियाँ अर्थात् 5 केजी प्रति रुपियाँमा सम्म बिक्री गर्न गाह्रो भएको थियो। लगातारको झरी अनि काउली डढ्ने, पहेँलो हुने र दागी हुने भएको कारणले गर्दा र अलिकता बजार खस्किँदै खस्किँदै जाँदा निकै नै खस्कियो, विडम्बना थियो, कृषकहरू निराश थिए, चिन्तित थिए। फेरि बिस्तारै बिस्तारै भाउ उकालो लाग्दै गरेको छ। मौसम सफा भएको छ। मौसम सफा भइसकेपछि पात राम्रोसँग उभाउने अनि काउली पनि उभाउने र दागी नलाग्ने नडढ्ने भएको कारणले गर्दा पनि पछिल्लो समयमा बिस्तारै बिस्तारै भाउ उकालो लागेको छ र थाहा नगरपालिका आसपासका क्षेत्रहरूमा पनि उत्पादन भइरहेका छन् र भाउ प्रति केजी 28 देखि 28 पनि नभनौँ कि 24 देखि लिएर 28 थाहा नगरमा छ भने इन्द्र सरोवर गाउँपालिका नजिकै रहेको गाउँपालिकामा भने यतिखेर प्रति केजी 38 रुपियाँमा बिक्री गरिरहेका छन् कृषकले भनेर त्यहाँका कृषक इन्दिरा कार्कीले मलाई जानकारी दिनुभएको छ। बिस्तारै उकालो लागिरहेको छ भाउ र कृषकहरू पनि खुसी भएका छन् र पक्कै पनि यो उत्साहले कृषकहरूलाई यो भाउ बढेको कारणले गर्दा उत्साह बढेको छ कृषकहरूमा र जो जसको चाहिँ निक्रिएको अवस्था छ यतिखेर उहाँहरू भने चिन्तित हुनुहुन्छ, किनभने विगतमा निकै नै कम भाउमा उहाँहरूले बिक्री गर्नु परेको विडम्बना छ।